सुशीला कार्की र ओमप्रकाश अर्यालहरू केपी ओली र आर्जुकै नयाँ भेरिएन्ट हुन्, यिनीहरूबाट निकास हुन असम्भव, प्रभु शाहको भनाई। प्रधानमन्त्रीलाई बालेनले के भनेर सुर्याउँछन् त, यो सम्बन्धी पुरै जानकारी। दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेपछि सुरक्षा प्रमुखसँग प्रधानमन्त्री र गृहमन्त्रीको छलफल भएको छ। स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका 50 जनालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व ए डिभिजन फुटबल खेलाडी तथा चर्चित रियालिटी सोका प्रस्तुता अमन प्रताप अधिकारीको एक आपत्तिजनक भिडियोका कारण विवादमा तानिएका छन्। हायत होटलको सेवा सुचारू गर्न प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गरेकी छन्। शान्ति सुरक्षाको जिम्मा सरकारले लिने भन्दै कार्कीले होटल व्यवस्थापनसँग आग्रह गरेकी हुन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर त्यस बापतको महसुल नतिर्ने थप 18वटा उद्योगको विद्युत लाइन काटेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माइतीघर मण्डला कुनै एक पक्षका लागि मात्रै नभएको बताएका छन्। मकवानपुरको भीमफेदी कारागारबाट भागेका कैदी पूर्वी नवलपरासी स्थित गैंडाकोटमा हत्या भएको छ। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। सुशीला कार्की र ओमप्रकाश अर्यालहरू केपी ओली र आर्जुकै नयाँ भेरिएन्ट हुन्, यिनीहरूबाट निकास हुन असम्भव, प्रभु शाहको भनाई। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सत्तामा उदय नै अदृश्य तवरले भएको यो सरकारले देशलाई सही दिशा दिन नसक्ने शाहको टिप्पणी छ। पुरानै संविधान र पुरानै व्यवस्था राखेर अघि बढ्दा गन्तव्य पनि पुरानै नेपाल हुने उल्लेख गर्दै शाहले अबको निकास भनेको नै सरकार बदलावसँगै व्यवस्थाको पनि बदलाव हो। अन्तरिम सरकार र अन्तरिम संविधान भएको ठोकुवा गरे। सिराको सुखीपुर नगरपालिका 10 दहीपौरी बजारमा दशैं दीपावली छठको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै शाहले सुशीला कार्की र ओम प्रकाश अर्यालले देश नबुझेको र जनता नै नचिनेको आरोप लगाउँदै उनीहरूको नेतृत्वमा देशले निकास नपाउने टिप्पणी गरे। उनले बरु झन सङ्कटको भुमरीमा फसेको आरोप लगाएका हुन्। उनले फेक जेन्जीहरूको सहारा लिएर मुलुकको शासन सत्ता हातमा पारेका सुशीला कार्की देशलाई अनन्तकालसम्म सङ्कटमा धकेल्ने कुचेष्टा गरिरहेको, अब जनताको सहभागितामा निर्णायक सङ्घर्ष गर्न जरुरी रहेको पनि आवश्यकता औल्याए। सुशीला कार्कीहरू जेन्जी आन्दोलनका अपहरणकारीहरू हुन्। जेन्जी विद्रोहमा जसरी केपी ओली र रमेश लेखकहरूले दमन गरे त्योभन्दा बढी युवाहरूको सपना अनि भावनामाथि यी सुशीला कार्की र ओमप्रकाश अर्यालले फोहोरी खेल खेलेका छन्, षड्यन्त्र गरेका छन्, छलछाम गरेका छन्। यो कुरा अहिलेका न्यायप्रेमी जनताले थाहा पाइसके, आजपाका अध्यक्ष शाहले भने। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई केपी ओली र आर्जु राणा देउवाकै नयाँ भेरिएन्टको संज्ञा दिए। उनले थपे यिनीहरूले देशलाई निकास दिन सक्दैनन्, बरु देशलाई झनै षड्यन्त्रको भड्खालोमा हालेका छन्। यिनीहरूको छद्मवेशी चरित्र छ, ढुक्क हुनुहोस्, यिनीहरूले देशलाई लिड गर्न सक्दैनन्, बरु सङ्क्रमणकालको फाइदा लिएर व्यक्तिगत डिल गर्न तत्पर देखिन्छन्। हामीले देशव्यापी रूपमा अब यो सरकारको भण्डाफोर गर्नुपर्छ। प्रधानमन्त्रीलाई बालेनले के भनेर सुर्याउँछन् त, यो सम्बन्धी पुरै जानकारी। आफैले कानुनी सल्लाहकार बनाएका गृहमन्त्रीसँग सम्बन्ध बिगार्न थालेका बालेन अरू मन्त्रीलाई भेट्न पनि अनुत्सुक देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग असाध्यै राम्रो सम्बन्ध बनाएका उनले अरूलाई बाल मतलब गर्ने रीति बनाएका छन्। बालेनले हामीमध्ये अरू कसैलाई पनि भेट्दैनन्, स्रोतले भन्यो। प्रधानमन्त्रीज्यूसँग चाहिँ बालेनको निकट सम्बन्ध पहिलेदेखि नै रहेछ। लागेका कुरा बोलिहाल्ने कार्कीको स्वभावलाई कतिपयले इमान्दार भनेर टिप्पणी गरिरहेका छन्। बालेनले पनि कार्कीलाई रुचाउने मध्येमै पर्छन्। यसैले सुशीलाले बेला बेला दलसँग भिड्नुपर्ने आशय बालेनको हुने गरेको छ। अलि खरो सुनिए पनि प्रधानमन्त्रीज्यू असाध्यै निर्दोष र इमान्दार टाइपको हुनुहुन्छ। जेन्जीको माग त पुरा गर्नुपर्छ हजुर, जेन्जीकै कारणले नै हजुर सत्तामा आउनुभएको छ। पुराना र सडेका दलहरूको कुरा सुनेर हुँदैन, बालेनले भेटेर यसरी उकास्ने गरेको छ भन्ने सुन्छौँ, स्रोतले भन्छ। सुशीलाले यसबीच नै पार्टी खोल्ने सुझाएकी थिइन्, तर बालेनले अहिले इच्छुक छैन भन्दै टारेको बुझिएको छ। बालेनलाई पार्टी खोल न भन्दाखेरि म अहिले खोल्दिनँ भन्थ्यो रे, स्रोतले भन्यो। उनको पार्टी खोल्ने योजना आउँदो चुनावलाई छैन भन्ने बुझेका छौँ। सिंहदरबार जलेपछि बालेन रक्षात्मक भएका छन्। यसअघि जलाउँछु भनेर स्ट्याटस लेखेका थिए। भदौ 23 गतेको आन्दोलनलाई नैतिक समर्थन पनि गरिदिए। सोही दिन 19 युवाहरू मारिएको आक्रोशमा भोलिपल्ट सिंहदरबार जलेर खरानी पनि भइदियो। दोस्रो दिनदेखि जेन्जीले नै खोज्दा पनि बालेन उपलब्ध भएनन्। यसैले उनीमाथि पनि दबाब बढ्यो। समर्थकले नै सिंहदरबार जलाउन पनि उनकै भूमिका रहेको भन्दै सन्देह व्यक्त गर्न थाले। सिंहदरबार र सर्वोच्च अदालत जल्दा दमकल नपठाएको भन्दै भयानक आलोचना पनि भयो। त्यसले बालेनमाथि झन दबाब बढाएको स्रोतले जनाउँछ। त्यसपछि उनी थप रक्षात्मक भएका छन्। केही दिन त आफूले गरेको कामको प्रचार गर्दै पुराना कुरा भुलाउनतिर पनि लागे। आफूमाथि गम्भीर सवाल खडा भएपछि केही दिन लुकेरै बसेका समेत स्रोतले बताउँछ। भिडलाई उत्तेजक बनाएको भन्दै एमाले युवाहरूले किटानी जाहेरी दिने पनि तयारी भइसकेपछि बालेनले मुख खोलेका थिए। दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेपछि सुरक्षा प्रमुखसँग प्रधानमन्त्री र गृहमन्त्रीको छलफल भएको छ।
वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको छ। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारैवटा सुरक्षा निकायका प्रमुखहरू बैठकमा सहभागी थिए। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री अर्यालले भने, सुरक्षा अवस्थाबारे हामी सूक्ष्म विश्लेषण गर्दैछौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुरा आएका छन्। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढङ्गले राख्न सबै स्वतन्त्र छन्। राजनीतिक मुद्दाको समाधानका लागि हामीले समाजको ढोका खुला राखेका छौँ। सम्बन्ध पक्षहरूसँग हामी वार्ता गर्छौँ। संसदबाटै समस्याको समाधान गर्न चाहन्छौँ। अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन पनि उनले आग्रह गरे। जेनजी आन्दोलनलाई अहिलेको सरकारले धोका दिएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले अर्को आन्दोलन गर्ने घोषणा गरेका छन्। देशव्यापी हडतालसहितको आन्दोलनले राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै उनले विभिन्न अन्तर्वार्ता दिइरहेका छन्। सरकारले प्रसाईका गतिविधिलाई निगरानी गरिरहेको छ। स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका 50 जनालाई प्रहरीले पक्राउ गरेको छ। आज बिहानदेखि माइतीघरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूहहरूबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीहरूकै असुरक्षा हुने देखिएकाले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। नियन्त्रणमा लिएका 50 जनामध्ये 24 महिला र 26 पुरुष छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति माग्दा नपाएको बताए। उनले प्रहरी प्रशासनले प्रदर्शनकारीलाई नियन्त्रणमा लिनु लोकतान्त्रिक नभएको बताए। हामी जेनजीहरू एकजुट हुनुपर्छ भन्ने सकारात्मक भावनासहित जाउँ भनेर लागेका हौँ, तर हामीलाई रोकियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएनौँ, दिएन, खनालले भने। मकवानपुरको भीमफेदी कारागारबाट भागेका कैदी पूर्वी नवलपरासी स्थित गैँडाकोटमा हत्या भएको छ। 5-8 जना मिलेर 28 वर्षीय नारायण कुमारको हत्या गरेका हुन्। गैँडाकोट नगरपालिका स्थित इटाभट्टा नजिकै शुक्रबार राति धारिलो हतियार प्रहार गरेर उनको हत्या भएको पूर्वी नवलपरासीका एसपी युवराज खड्काले रातोपाटीलाई बताए। मृतक चितवनको कालिका नगरपालिका 4 पदमपुरका स्थानीय हुन्। हत्यामा संलग्न आरोपमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको एसपी खड्काले जानकारी दिए। जेनजी प्रदर्शनको क्रममा कुमार भीमफेदी कारागारबाट भागेका थिए। बलात्कार कसुरमा उनलाई अदालतले 10 वर्ष कैद र 35,000 जरिवाना हुने फैसला गरेको थियो। प्रहरी स्रोतका अनुसार उनी भदौ 24मा कारागारबाट भागेका थिए। 2074 साउन 3मा उनलाई प्रहरीले पक्राउ गरेको थियो। पूर्व ए डिभिजन फुटबल खेलाडी तथा चर्चित रियालिटी सोका प्रस्तोता अमन प्रताप अधिकारीको एक आपत्तिजनक भिडियोका कारण विवादमा तानिएका छन्। गत भदौ 24 गते बानेश्वर स्थित संसद भवनमा भएको हिंसात्मक प्रदर्शनको क्रममा उनले खिचेको भिडियो अराजक र अश्लील शब्द प्रयोग गरेर खुसियाली मनाएको भिडियो भाइरल भएको हो। अधिकारीका धेरै परिचय छन्। उनी एक समयका चर्चित फुटबल खेलाडी हुन् भने खेल जीवनबाट सन्यास लिएपछि कमेन्टेटर र प्रस्तोताको रूपमा स्थापित भए। पछिल्लो समय उनी हिमालय रोडिज जस्ता रियालिटी सोका होस्ट तथा नेपालको पहिलो साहित्यिक रियालिटी सो the poet आइडलका परिकल्पनाकार र निर्देशकको रूपमा चिनिन्छन्। तर भदौ 24 गतेको प्रदर्शनमा उनको एक फरक र विवादास्पद रूप देखियो। संसद भवन परिसरमा आगजनी र तोडफोड जस्ता विध्वंसात्मक गतिविधि भइरहँदा अधिकारीले आफ्नै फेसबुक पेजमा राखेका थिए। उक्त भिडियोमा उनले पृष्ठभूमिमा जलिरहेको संसद भवन देखाउँदै अत्यन्तै आपत्तिजनक र अश्लील शब्द प्रयोग गरी देश र राजनीतिक नेतृत्वप्रति आक्रोश पोखेका छन्। भिडियोमा उनले बारम्बार देखिस जल्यो तेरो देश भन्दै नेताहरूलाई गाली गलोज गरेका छन्। उनले भिडियो क्याप्सनमा अङ्ग्रेजीमा लेखेका छन्, this is how parliament was taken down, यसरी संसद भवन ढालियो। यो समाचार तयार पार्दासम्म उक्त भिडियोमा उनको फेसबुक वालबाट हटाइएको छैन। बहुप्रतिभाशाली छवि बनाएका अधिकारीको यस्तो रूपले धेरैलाई चकित बनाएको छ। विशेष गरी प्रख्यात गीतकार कवि स्वर्गीय क्षेत्र प्रताप अधिकारीका छोरो एवं साहित्यलाई प्रवर्धन गर्ने the poet idol जस्तो कार्यक्रमका परिकल्पनाकारबाट यस्तो व्यवहार अपेक्षित नरहेकाले धेरैले टिप्पणी गरेका छन्। यसअघि पनि उनले जेनजी आन्दोलनलाई समर्थन गर्दै विभिन्न पोस्टहरू सेयर गर्दै आएका थिए।
Now this is it. संसद भवनभित्र, अब सांसद भवनभित्र पुरै सबलाई यसरी हो। Now the revolution is finished, done. सक्यो मासला चोर भुतिया छोरोहरू। तेरो राज्य सक्यो, अब सक्यो तेरो राज्य। देखिस् मुसु सबको पालो आउँछ। चोरी घुसखोर दडा ज्यान जान्छ, अब सबको ज्यान।
हायत होटलको सेवा सुचारू गर्न प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गरेकी छन्। शान्ति सुरक्षाको जिम्मा सरकारले लिने भन्दै कार्कीले होटल व्यवस्थापनसँग आग्रह गरेकी हुन्। हायत होटलको सेवा बन्द र कर्मचारी प्रवेशलाई निषेध गरिएको भन्ने सूचनाप्रति प्रधानमन्त्री कार्कीले चासो व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले हायत रिजेन्सी व्यवस्थापनसँग शनिबार बिहान छलफल गरेका छन्। अर्थमन्त्री खनालले सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको भन्दै विचलित नभई सेवा सुचारू गर्न आग्रह गरेका छन्। तपाईहरू आत्तिनु भएन, उच्च मनोबलका साथ आफ्नो सेवा सुचारू गर्नुहोस्, खनालले भने। हामी साथमा छौँ, सुरक्षाको व्यवस्था हामीले मिलाउँछौँ, कति पनि विचलित नभएर आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्। यसबारे आइतबार होटल व्यवस्थापनसँग सरकारले थप छलफल गरी आवश्यक पहल गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर त्यसबापतको महसुल नतिर्ने थप 18वटा उद्योगको विद्युत लाइन काटेको छ। यसअघि प्राधिकरणले 6वटा उद्योगको लाइन काटेको शुक्रबारको रातिदेखि थप 18वटा उद्योगको बिजुली काटेको हो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार हिजो Panchakanya steel, Shyam plastic, Goenka foods, Cosmos cement, SR steel, Panchakanya plastic, Bhalwari स्वचालित कारखाना, Jagadamba synthetic, Everest rolling and industries, Gharana foods, Vishal cement, Butwal cement, Nigale cement, SR foods, Siddhartha pet plant, Triveni synthetic N र सोना मिनरल्स एन्ड आयल्सको बिजुली काटिएको हो। यसअघि Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत आपूर्ति कटौती गरिएको थियो। कुल रु 8 अर्बभन्दा बढी बक्यौता रहेका उद्योगहरूमध्ये कहिले किस्ता तिर्न थालिसकेको र केही कानुनी प्रक्रियामा गएका प्रवक्ता ढकालले बताए। डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेर महसुल तिर्न बाँकी 14 उद्योगको किस्तामा भुक्तानी गर्न थालेका छन् भने 6वटा उद्योगले अदालतबाट अन्तरिम आदेश लिएका छन्। हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्टसँग पनि बक्यौता छ, उनले सामाजिक सञ्जालमा भने। डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउने विषय 2075 यता सुल्झिन सकेको छैन। प्राधिकरणका तत्कालीन सञ्चालक भक्तबहादुर पुनको संयोजकत्वमा पहिलो पटक डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौताबारे अध्ययन भएको थियो। त्यसपछि प्राधिकरणले बक्यौता उठाउने प्रयास गर्दै आएको छ। उद्योग व्यवसायीहरूले भने आफूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग नै नगरेकाले त्यसको महसुल नतिर्ने अडान लिँदै आएका छन्। यो विषयमा अदालत सङ्घीय संसदको सार्वजनिक लेखा समिति तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगिसकेको छ। प्राधिकरणले गत असोज 12 गते उद्योगलाई 21 दिनभित्र बक्यौता बुझाउन सार्वजनिक सूचना जारी गरेको हो। किस्ताबन्दीमा बक्यौता तिर्ने सुविधा दिएको प्राधिकरणले सो अवधिसम्म बक्यौता तिर्न नआए विद्युत महसुल सङ्कलन नियमावली 2078 का अनुसार लाइन काटिएको जानकारी दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माइतीघर मण्डला कुनै एक पक्षका लागि मात्रै नभएको बताएका छन्। आज सामाजिक सञ्जालमा उनले बालेन, सुदन र गृहमन्त्रीका समर्थकहरूको मात्रै प्रदर्शन स्थल बनाउनु कानुनी सिद्धान्तमाथिको उपहास भएको टिप्पणी गरेका हुन्। माइतीघर मण्डला कुनै एक पक्षका लागि मात्रै होइन, सबैका लागि हो। बालेन, सुदन वा गृहमन्त्रीका समर्थकहरूका लागि मात्रै प्रदर्शन स्थल बनाउनु कानुनी सिद्धान्तको उपहास हो, पोखरेलले भने। माइतीघरमा लगातार 3 दिनदेखि जेनजी युनाइटेडको नाममा प्रदर्शन भइरहेको सन्दर्भलाई पोखरेलले टिप्पणी गरेका हुन्। माइतीघरमा प्रदर्शन भइरहँदा प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव र चारवटै सुरक्षा निकायका प्रमुखसँग बालुवाटारमा छलफल गरिरहेका थिइन्। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको हो। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो सुझाव र प्रतिवेदन पेश गरेका थिए। भाइटिकाका दिन हामी नेपालका संस्थापक सुदन गुरुङको नेतृत्वमा प्रदर्शन भएको थियो, तर राष्ट्रिय युवा सङ्घ नेपालले मोटरसाइकल र्याली गर्न खोज्दा फेरि अनुमति दिएको थिएन। लगातार प्रदर्शन हुन थालेपछि आज भने प्रहरीले 30-40 जनालाई माइतीघरबाट नियन्त्रणमा लिएको छ। जेनजी युनाइटेडको क्रममा विभिन्न प्लेकार्डसहित उनीहरू प्रदर्शनमा उत्रिएका थिए। अनुमति बिना माइतीघरमा प्रदर्शन गरेको भन्दै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। च्यासलमा पाल टाँगेर एमाले सुचारू गर्यो केन्द्रीय कार्यालय। नेकपा एमालेको केन्द्रीय कार्यालय सुचारू भएको छ। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले च्यासलमा रहेको केन्द्रीय कार्यालयमा आगजनी गरेपछि पाल टाँगेर कार्यालय सुचारू गरेको एमाले नेता विष्णु रिजालले बताए। भदौ 24 गतेको जेनजी आन्दोलनले उग्र रूप लिँदा एमाले सहित अधिकांश पार्टीका केन्द्रीय कार्यालय शीर्ष नेताहरूको घर आगजनी र तोडफोड भएको थियो। आन्दोलनको झन्डै 1.5 महिनापछि एमाले पाल टाँगेर सेवा सुरु गरेको हो। पाल टाँगेर केन्द्रीय कार्यालय सुचारू गर्न आज उपमहासचिव विष्णु रिमाल, नेताहरू भानुभक्त ढकाल र राजन भट्टराई लगायतका नेताहरू पुगेका थिए। प्रधानमन्त्रीलाई बालेनले के भनेर सुर्याउँछन् त, यो सम्बन्धी पुरै जानकारी। आफैले कानुनी सल्लाहकार बनाएका गृहमन्त्रीसँग सम्बन्ध बिगार्न थालेका बालेन अरू मन्त्रीलाई भेट्न पनि अनुत्सुक देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग असाध्यै राम्रो सम्बन्ध बनाएका उनले अरूलाई बाल मतलब गर्ने रीति बनाएका छन्। बालेनले हामीमध्ये अरू कसैलाई पनि भेट्दैनन्, स्रोतले भन्यो। प्रधानमन्त्रीज्यूसँग चाहिँ बालेनको निकट सम्बन्ध पहिलेदेखि नै रहेछ।
लागेका कुरा बोलिहाल्ने कार्कीको स्वभावलाई कतिपयले इमान्दार भनेर टिप्पणी गरिरहेका छन्। बालेनले पनि कार्कीलाई रुचाउने मध्येमै पर्छन्। यसैले सुशीलाले बेला बेला दलसँग भिड्नुपर्ने आशय बालेनको हुने गरेको छ। अलि खरो सुनिए पनि प्रधानमन्त्रीज्यू असाध्यै निर्दोष र इमान्दार टाइपको हुनुहुन्छ। जेन्जीको माग त पुरा गर्नुपर्छ हजुर, जेन्जीकै कारणले नै हजुर सत्तामा आउनुभएको छ। पुराना र सडेका दलहरूको कुरा सुनेर हुँदैन, बालेनले भेटेर यसरी उकास्ने गरेको छ भन्ने सुन्छौँ, स्रोतले भन्छ। सुशीलाले यसबीच नै पार्टी खोल्ने सुझाएकी थिइन्, तर बालेनले अहिले इच्छुक छैन भन्दै टारेको बुझिएको छ। बालेनलाई पार्टी खोल न भन्दा फेरि म अहिले खोल्दिनँ भन्थ्यो रे, स्रोतले भन्यो। उनको पार्टी खोल्ने योजना आउँदो चुनावलाई छैन भन्ने बुझेका छौँ। सिंहदरबार जलेपछि बालेन रक्षात्मक भएका छन्। यसअघि जलाउँछु भनेर स्ट्याटस लेखेका थिए। भदौ 23 गतेको आन्दोलनलाई नैतिक समर्थन पनि गरिदिए। सोही दिन 19 युवाहरू मारिएको आक्रोशमा भोलिपल्ट सिंहदरबार जलेर खरानी पनि भइदियो। दोस्रो दिनदेखि जेन्जीले नै खोज्दा पनि बालेन उपलब्ध भएनन्। यसैले उनीमाथि पनि दबाब बढ्यो। समर्थकले नै सिंहदरबार जलाउन पनि उनकै भूमिका रहेको भन्दै सन्देह व्यक्त गर्न थाले। सिंहदरबार र सर्वोच्च अदालत जल्दा दमकल नपठाएको भन्दै भयानक आलोचना पनि भयो। त्यसले बालेनमाथि झन दबाब बढाएको स्रोतले जनाउँछ। त्यसपछि उनी थप रक्षात्मक भएका छन्। केही दिन त आफूले गरेको कामको प्रचार गर्दै पुराना कुरा भुलाउनतिर पनि लागे। आफूमाथि गम्भीर सवाल खडा भएपछि केही दिन लुकेरै बसेका समेत स्रोतले बताउँछ। भिडलाई उत्तेजक बनाएको भन्दै एमाले युवाहरूले किटानी जारी दिने पनि तयारी भइसकेपछि बालेनले मुख खोलेका थिए। सुशीला कार्की र ओमप्रकाश अर्यालहरू केपी ओली र आर्जुकै नयाँ भेरिएन्ट हुन्, यिनीहरूबाट निकास हुन असम्भव, प्रभु शाहको भनाई। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सत्तामा उदय नै अदृश्य तवरले भएको यो सरकारले देशलाई सही दिशा दिन नसक्ने शाहको टिप्पणी छ। पुरानै संविधान र पुरानै व्यवस्था राखेर अघि बढ्दा गन्तव्य पनि पुरानै नेपाल हुने उल्लेख गर्दै शाहले अबको निकास भनेको नै सरकार बदलावसँगै व्यवस्थाको पनि बदलाव हो। अन्तरिम सरकार र अन्तरिम संविधान भएको ठोकुवा गरे। सिराको सुखीपुर नगरपालिका 10 दहीपौरी बजारमा दशैं दीपावली छठको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै शाहले सुशीला कार्की र ओम प्रकाश अर्यालले देश नबुझेको र जनता नै नचिनेको आरोप लगाउँदै उनीहरूको नेतृत्वमा देशले निकास नपाउने टिप्पणी गरे। उनले बरु झन सङ्कटको भुमरीमा फसेको आरोप लगाएका हुन्। उनले फेक जेन्जीहरूको सहारा लिएर मुलुकको शासन सत्ता हातमा पारेका सुशीला कार्की देशलाई अनन्तकालसम्म सङ्कटमा धकेल्ने कुचेष्टा गरिरहेको, अब जनताको सहभागितामा निर्णायक सङ्घर्ष गर्न जरुरी रहेको पनि आवश्यकता औल्याए। सुशीला कार्कीहरू जेन्जी आन्दोलनका अपहरणकारीहरू हुन्। जेन्जी विद्रोहमा जसरी केपी ओली र रमेश लेखकहरूले दमन गरे त्योभन्दा बढी युवाहरूको सपना अनि भावनामाथि यी सुशीला कार्की र ओमप्रकाश अर्यालले फोहोरी खेल खेलेका छन्, षड्यन्त्र गरेका छन्, छलछाम गरेका छन्। यो कुरा अहिलेका न्यायप्रेमी जनताले थाहा पाइसके, आजपाका अध्यक्ष शाहले भने। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई केपी ओली र आर्जु राणा देउबाकै नयाँ भेरिएन्टको संज्ञा दिए। उनले थपे यिनीहरूले देशलाई निकास दिन सक्दैनन्, बरु देशलाई झनै षड्यन्त्रको भड्खालोमा हालेका छन्। यिनीहरूको छद्मवेशी चरित्र छ, ढुक्क हुनुहोस्, यिनीहरूले देशलाई लिड गर्न सक्दैनन्, बरु सङ्क्रमणकालको फाइदा लिएर व्यक्तिगत डिल गर्न तत्पर देखिन्छन्। हामीले देशव्यापी रूपमा अब यो सरकारको भण्डाफोर गर्नुपर्छ। दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेपछि सुरक्षा प्रमुखसँग प्रधानमन्त्री र गृहमन्त्रीको छलफल भएको छ। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको छ। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारैवटा सुरक्षा निकायका प्रमुखहरू बैठकमा सहभागी थिए। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री अर्यालले भने, सुरक्षा अवस्थाबारे हामी सूक्ष्म विश्लेषण गर्दैछौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुरा आएका छन्। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढङ्गले राख्न सबै स्वतन्त्र छन्। राजनीतिक मुद्दाको समाधानका लागि हामीले समाजको ढोका खुला राखेका छौँ। सम्बन्ध पक्षहरूसँग हामी वार्ता गर्छौँ। संसदबाटै समस्याको समाधान गर्न चाहन्छौँ। अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन पनि उनले आग्रह गरे। जेन्जी आन्दोलनलाई अहिलेको सरकारले धोका दिएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले अर्को आन्दोलन गर्ने घोषणा गरेका छन्। देशव्यापी हडतालसहितको आन्दोलनले राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै उनले विभिन्न अन्तर्वार्ता दिइरहेका छन्। सरकारले प्रसाईका गतिविधिलाई निगरानी गरिरहेको छ।